अहिले देशको राजनीतिक परिस्थिति अत्यन्तै नाजुक परिस्थितिबाट देश गइरहेका छ। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश छ। 1.5 वर्ष पनि भएको छैन, 3टा सरकार बनिसक्यो। प्रधानमन्त्री वहीँ हुनुहुन्छ, एकैजना एकै व्यक्ति वहीँ प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्छ। सुरुमा एमालेसित मिलेर सरकार बन्यो, त्यसपछि नेपाली कांग्रेससित मिलेर सरकार बन्यो, त्यसपछि अहिले फेरि आएर एमालेसित मिलेर सरकार बनेको छ। यसै गरी 5 वर्ष चल्ने हो भने हामी कहाँ पुग्छौँ? कतिले के भन्छन् भने अन्य विकसित देशहरूमा पनि त यो छ नि भनेर भन्छन्। इङ्ल्यान्ड जस्तो विकसित देशमा पनि 3-4 महिनामा 3वटा प्रधानमन्त्री बदलियो, तर पोलिसी नीति बदलिएन, त्यो एउटै नीतिबाट अगाडि बढेको। हामीहरूको चाहिने राजनीतिक परिवर्तन माने सरकार बदलिने बित्तिकै नीतिहरू पनि बदलिँदै जान्छ र नीतिहरू बदलिँदाखेरि आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन, अनि देश अगाडि बढ्छ भनेर प्रधानमन्त्रीजीले भन्नुहुन्छ। अहिले लगानी सम्मेलन भर्खरै सम्पन्न भयो। लगानी गर्ने मानिसहरूले स्वदेशी मात्रै होइन, विदेशीहरूले पनि के हेर्छन् भने देशमा राजनीतिक स्थायित्व छ कि छैन, पोलिसीहरू चेन्ज कति फ्रिक्वेन्टली, कति छिटो छिटो पोलिसीहरू चेन्ज, नीतिहरू चेन्ज भइरहेको छ, यो कुराहरू स्वदेशी लगानीले त हेर्न थालिसक्यो भने विदेशी लगानीले नहेर्ने कुरै भएन। सुशासन छ कि छैन, भ्रष्टाचार कति छ यो देशमा जहाँ लगानी गर्ने हुन्छ, यो कुराहरूलाई उनीहरूले एकदम महत्त्वपूर्ण हिसाबले हेरेका हुन्छ। हामी चाहिँ दङ्ग पर्छौँ, खुसी हुन्छौँ। 14 खरब रुपियाँको हामीहरूले सोकेसमा राख्यौँ। गत लगानी सम्मेलनमा 12 खरब रुपियाँको प्रतिबद्धता आएको थियो, 12 खरब। अहिलेसम्म कति आयो त यो 4 वर्षमा भन्दाखेरि 90 अरब रुपियाँ पनि आएको छैन। 12 खरब रुपियाँको प्रतिबद्धता भएको थियो, तर 90 अरब रुपियाँ पनि अहिलेसम्म आएको छ। यो अवस्थाबाट देश गइरहेको छ। त राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासन दिनको निम्ति यसरी सरकार परिवर्तन भइरह्यो भने अब हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो मान्यता हो।